यतिखेर चाहिँ हामी यहाँ घरको नजिकै करेसा बारीमा तरुल खन्दैछौँ। यहाँ चाहिँ तरुल फलाइरहेछौँ हामीले यत्रो। ए हे भगवान, कत्रो घाँटी लाग्ने रहेछ। Hello hello everyone, welcome back to my new vlog भिडियोमा। आज पनि म तपाईहरु सामु न्यू डे न्यू भ्लग भिडियोको साथ उपस्थित भइसकेको छु। अनि के छ कस्तो छ नयाँ खबर? म चाहिँ एकदमै सन्चै छु र तपाईहरु पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। र आज चाहिँ म बिहान बिहान भिडियो बनाउँदैछु। साथीहरू सबैजनाले गुड मर्निङ भन्न चाहे। यतिखेर चाहिँ म के भन्छ अरे गोठ आएको छु बाख्रा भैँसीलाई घाँस खुवाउनको लागि है। बिहानको समय छ, घाँस त दिनु परिहाल्यो है। हाम्रो चाहिँ बाख्राहरूभित्र खोरमा छ, यो एउटा खसी र भैँसी मात्रै बाहिर बस्छ। कति राम्रो चराहरू कराइराखेको छ है। तपाईँहरू 6 बजिसकेको छ यतिखेर। 6 बजेको समयमा उठ्नु भएको छ कि छैन? म चाहिँ भर्खरै उठेर आएको, हल्का निद्रा पनि लागिराखेको छ आँखामा है। आजभोलि त गर्मीले गर्दाखेरि निद्रा लागेको लागेको छ कि बिहानको समयमा चिसो चिसो मौसम हुन्छ नि, त्यही भएर चाहिँ उठ्न मनै लाग्दैन। तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ यतिखेर? कोही सुत्नु भएको छ होला, कोही उठ्नु भएको छ होला है। अब चाहिँ म बाख्रालाई घाँस टङ्गाइदिन्छु यहाँ। घाँस पनि केही छैन गाउँघरमा है। यस्तो के भन्छ यो जम्मूको घाँस काटेको झिक्रै झिक्रा छ, पुरै गाह्रो छ भैँसी बाख्राहरू पाल्न। ल मैले चाहिँ बाख्राहरू बाहिर सारेर पनि सकेँ, घाँस खाँदैछ। हाम्रो चाहिँ ठुला बाख्राहरूभन्दा साना बाख्राहरू धेरै छ। ल अब मैले चाहिँ गोठाको काम सिद्ध्याइसकेँ। अब चाहिँ म घर जाँदैछु। घर गएपछि चाहिँ खाना बनाउनु पर्ने हुन्छ। यतिखेर चाहिँ हामी यहाँ घरको नजिकै करेसा बारीमा यहाँ चाहिँ मैले पिनालु रोप्नु पर्यो भनेर रोप्दै थिएँ। अनि तरुल देखेपछि चाहिँ खन्न लाग्दैछु। यो तरुल चाहिँ अहिले कत्रो निस्किन्छ है। भाँचियो भाँच्यो। नचला न, यहाँ माटो झर्छ क्या अहिले। यहाँ त क्वाचीको खोइ त साप्लो गइहाल्छ क्या। साप्लो पनि यस्तो ठोटे साप्लो छ हेर्नु, लाग्दा नि लाग्दैन।
उषा तैँले को
यो तरुल खन्न त लास्टै गाह्रो साथीहरू, ढाड दुख्यो खन्दा खन्दा। आमा आउनु भएको, आमाले खन्न लाग्नु भएको छ।
अब म अलि एकैछिन होला।
आइ मरे खानेभरिले माटो फाल्न आइजाऊ यहाँ।
मैले यहाँ भिडियो बनाइरहेको छु, मैले खान पाउँछु है।
मैले त काम गरेको छु भन् के।
तिता।
ए बाबु, ए
ल गाइज, तपाईँहरूलाई तरुल कति मनपर्छ? आजभोलिको सिजनमा तरुल एकदमै मिठो हुन्छ अरे है।
यो त डङ डङको छ त।
यो लास्टै आस्ने छ, पट्याक्कै भाँचिदिन्छु अहिले।
भाँच्ने होइन।
अब निस्किन लाग्छ है। ल है साहेब हो भाग्छ। ए निस्क बाबु तरुल।
हे भगवान, कत्रो देखाउनु आमा, यता माटो फाल्दै हुनुहुन्छ। ल हेर्नुहोस् तरुल, यो के तरुल हो आमा? घर तरुल नि, घर तरुल अझै त्यहाँ रहेछ।
घर तरुल सुभाषको बाले भने
यता देखाउनु दुईटा हातले उचालेर केही बोल्नुहोस् त।
अहो, अचालभरि यो घर तरुल खान यस्तो मजा आउँछ कि त्यही भनेर खन्न पर्यो भनेर लायो त लास्टै धौ भयो बुढी मान्छे।
कस्तो राम्रो देखिएको छ नि।
मलाई त धौ भो भएछ भने के गर्ने, खानालाई गर्नै परेको के गर्ने भयो।
ढुङ्गा खोज्दा देउटा मिल्यो भने जस्तै पिनालु रोप्दा तरुल मिल्यो। ल साथीहरू, हामीले चाहिँ तरुललाई पखालेर च्यात्तै पारेर अब उसन्दैछौँ है। भिडियो हेर्दै गर्नुहोला। हाम्रो तरुल चाहिँ पाकेर रेडी भइसक्यो। तरुल बसाउँछ।
खोइ कसम बनाउँछु।
पोल्छ क्या, पोल्छ क्या बाबु, आँसु लागेछ यहाँ त जलेर। एक परात तरुल भयो। यसले चाहिँ हामी चाख्दैछौँ। केलाउनै झ्याउ लाग्ने रहेछ नि बाबु।
राम्ररी धुने अनि खाने बेला के नकेलाएर खाने।
राम्ररी नै धोया हो बुरुसलाई। तर बोक्रासँग चाहिँ खासै राम्रो हुन्न कि भनेर। ल बाबु, कति मिठो छ यो। के भयो? पोल्यो। हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो पाकेछ है। अब के गर्नु, तपाईँहरूसँग सँगै खाऊ भने तपाईँहरू साथमा हुनुहुन्न। अब म भिडियो मार्फत भए पनि तपाईँहरूले देखाउँछु। आजभोलिको सिजनमा चाहिँ एकदमै मिठो हुँदो रहेछ तरुल।
आफू त हिजो बसेर खाइरह, आफू त हिजो बसेर खाइहाल्यो।
फक फक गरे
यस्तो बुटा उटा बुटा बस।
रहेछ। खाना चाहिँ मिठो भैटे तरुल घाँटी लाग्ने रहेछ। अन्डाको भित्रबाट प्यालो भाग हुन्छ नि साथीहरू, त्यस्तै छ सेम। फक फक गर्ने, घाँटी लाग्ने।
अन्डा उसिनेको भन्नु।
ल त साथीहरू, आजको भिडियो यति नै। आजको भिडियो लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो लास्टसम्म हेरिरहँदा भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेखिदिनु होला र आउने दिनहरूमा पनि मेरा भिडियोहरू हेरेर सपोर्ट गरिदिनु होला। अनि आजसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। फेरि पनि आउने दिनहरूमा यस्तै यस्तै नयाँ भ्लग भिडियो लिएर आउनेछु। आजको दिनमा चाहिँ हामीले स्पेसल्ली तरुल उसिनेर खायौँ। आजभोलिको सिजनमा एकदमै मिठो हुँदो रहेछ है। हामीले त खायौँ, अब तपाईँहरू सामु बार्न मिल्दो रहेनछ, अनि के गर्नु, दुःखको कुरै नै हो। अनि आजको भिडियोबाट म पनि बिदा हुन्छु। सबैजनालाई bye bye.
Bye